पृथ्वीको सबैभन्दा अग्लो स्थान, जहाँ मानिसको सपना र मृत्युको दूरी केवल एक सासको हुन्छ। यो संसारको सबैभन्दा अग्लो शिखर हो, सगरमाथा। 8848 मिटर उचाइमा उभिएको यो हिमाल मानव साहसको प्रतीक मात्र होइन, यो मृत्युको क्षेत्र पनि हो। 8000 मिटर माथि यही शिखरको माथिल्लो भागमा एक यस्तो क्षेत्र छ जहाँ जीवन बाँच्न सक्दैन। त्यो हो एभरेस्टको डेथ जोन। दर्शकवृन्द, यदि तपाईले हाम्रो च्यानल अझै सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईको एउटा सब्स्क्रिप्सनले हामीलाई यस्तै रोचक र ज्ञानवर्धक भिडियोहरू बनाउन ठूलो प्रेरणा दिन्छ। अब सुरु गरौँ। 8000 मिटरभन्दा माथि यहाँ हावामा अक्सिजनको मात्रा समुद्र सतहको केवल 30% मात्र हुन्छ, अर्थात् समुद्री सतहको एक तिहाई मात्र हुन्छ, जहाँ हरेक सास अन्तिम हुन सक्छ, हरेक पाइला जीवनको जोखिम हुन्छ। त्यसैले मानिसको शरीर यहाँ बाँच्नका लागि बनेको छैन। अक्सिजनको कमीले फोक्सो कमजोर हुन्छ र दिमाग बिस्तारै काम गर्न छोड्छ। तपाईको शरीर बिस्तारै कमजोर हुँदै जान्छ, दिमाग सुस्त बन्छ, निर्णय गर्ने क्षमता हराउँदै जान्छ। 1953मा एडमन्ड हिलारी र तेन्जिङ नोर्गे दुईजना मानिसहरूले पहिलो पटक यो असम्भवलाई सम्भव बनाए। तर त्यो सफलता केवल विजयको कथा थिएन, त्यो बलिदान, सङ्घर्ष र जोखिमको कथा पनि थियो। आज सगरमाथा हजारौं मानिसहरूको सपना बनेको छ। प्रत्येक वर्ष सयौं आरोहीहरू यहाँ आउँछन्, एकै लक्ष्य लिएर, संसारको सबैभन्दा अग्लो बिन्दुमा उभिन। तर यो यात्रा केवल सपना होइन, यो एउटा परीक्षा पनि हो। बेस क्याम्पबाट सुरु हुने यो यात्रा बिस्तारै बिस्तारै मृत्युको नजिक पुग्दै जान्छ। खुम्बु आइसफल, जहाँ बरफ कहिल्यै स्थिर हुँदैन, ठूला ठूला बरफका टुक्राहरू कुनै पनि बेला खस्न सक्छन्। एक सानो गल्ती र तपाई सधैँका लागि हराउन सक्नुहुन्छ। यहाँ हावाको गति 160 किलोमिटर प्रति घण्टासम्म पुग्न सक्छ। तापक्रम -40 डिग्री सेल्सियससम्म झर्छ। यहाँ प्रकृति नै सबैभन्दा ठूलो शत्रु हो। जति माथि चढ्दै जानुहुन्छ, त्यति नै शरीरले साथ दिन छोड्छ। डेथ जोनमा तपाई एक्लै हुनुहुन्छ। यहाँ लासहरू बाटो देखाउँछन्। कुनै बेला जीवित रहेका ती मानिसहरू आज मार्गदर्शक बनेका छन्। तिनीहरूलाई तल ल्याउन सकिँदैन, किनभने बाँच्नु नै यहाँ सबैभन्दा ठूलो युद्ध हो। हरेक आरोहीलाई थाहा हुन्छ, ती लासहरू कुनै दिन उनीहरू पनि बन्न सक्छन्। तर पनि मानिस अघि बढ्छ, किनभने सपना डरभन्दा ठूलो हुन्छ। तर डेथ जोनमा शरीरले हार मान्न थाल्छ, दिमाग भ्रमित हुन्छ, मानिसहरूले आफ्नो कपडा खोल्न थाल्छन्। यसलाई भनिन्छ हाइपोक्सिया। अक्सिजनको कमीले तपाईको सोच्ने क्षमता हराउँछ। कहिलेकाहीँ मानिसले भ्रम देख्न थाल्छ। कसैले आफ्नो छेउमा कोही छ जस्तो महसुस गर्छ, तर त्यहाँ कोही हुँदैन। एक सानो निर्णय जीवन र मृत्यु बीचको फरक बन्न सक्छ। शिखर नजिकिँदै जाँदा थकान चरम अवस्थामा पुग्छ। शरीरले भन्छ, अब बस। दिमागले भन्छ, अझै अगाडि बढ। त्यही क्षणमा सबैभन्दा ठूलो निर्णय लिनुपर्छ, अगाडि बढ्ने वा फर्किने। किनभने शिखर पुग्नु सफलता होइन, बाँचेर फर्किनु नै वास्तविक जित हो। धेरै मानिसहरू शिखर त पुग्छन्, तर फर्किन सक्दैनन्, किनभने डेथ जोनमा ऊर्जा सकिन्छ, अक्सिजन सकिन्छ र समय सकिन्छ। सगरमाथा, यो केवल हिमाल होइन, यो मानव सीमाको परीक्षा पनि हो। यहाँ प्रकृतिले सधैँ जित्छ र मानिस केवल प्रयास गर्छ। डेथ जोनले हामीलाई एउटा कुरा सिकाउँछ, जीवन सधैँ जित्ने बारेमा होइन, कहिलेकाहीँ सही समयमा फर्किनु नै सबैभन्दा ठूलो जित हो। सगरमाथा उभिएको छ, शान्त तर घातक, र हरेक वर्ष यो फेरि कसैको सपना र कसैको अन्त्य बन्छ। शिखरतर्फको अन्तिम यात्रा राति सुरु हुन्छ। पर्वतारोहीहरू अक्सिजन सिलिन्डर बोकेर बिस्तारै बिस्तारै अगाडि बढ्छन्। प्रत्येक पाइला 10 किलो जस्तो भारी लाग्छ। हावाको गति कहिलेकाहीँ 100 किलोमिटर प्रति घण्टाभन्दा माथि पुग्छ र एउटा सानो गल्ती, सिधै मृत्यु। तर एभरेस्टको सबैभन्दा डरलाग्दो सत्य अझै बाँकी छ।
यहाँ सयौं शवहरू अझै छन्, किनकि त्यहाँबाट शरीर तल ल्याउनु लगभग असम्भव छ। केही शवहरू आज पनि मार्गदर्शक बनेका छन्। पर्वतारोहीहरूले उनीहरूलाई बाटो चिन्ने सङ्केतको रूपमा प्रयोग गर्छन्। ग्रिन बुट्स, एक अज्ञात पर्वतारोही जसको शरीर आज पनि त्यहीँ छ, बरफभित्र अड्किएको, समयसँगै स्थिर। यहाँ मृत्यु लुकेको छैन, यहाँ मृत्यु सामुने हुन्छ। तर डेथ जोनमा केवल शरीर मात्र होइन, दिमाग पनि धोका दिन थाल्छ। मानिसहरूले भन्छन् उनीहरूले अर्को व्यक्ति देखे। कहिलेकाहीँ कसैले साथ दिएको जस्तो महसुस हुन्छ, तर त्यो केवल दिमागको खेल हो। यसलाई थर्ड म्यान सिन्ड्रोम भनिन्छ, जहाँ मानवको मस्तिष्कले एक अदृश्य साथी सृजना गर्छ। यो जीवित रहने अन्तिम प्रयास हो। तर सबैभन्दा कठोर सत्य के हो भने यहाँ कोही कसैलाई बचाउन सक्दैन। यदि तपाईँ कमजोर हुनुभयो भने तपाईँलाई त्यहीँ छोडिन्छ। साथीहरू अगाडि बढ्छन्, किनकि यदि उनीहरू रोकिन्छन् भने उनीहरू पनि बाँच्न सक्दैनन्। यो निर्दयी छ, तर यही एभरेस्टको नियम हो। यहाँ भावनाभन्दा बाँच्नु महत्त्वपूर्ण हुन्छ। एभरेस्ट, यो केवल एक हिमाल होइन, यो मानव सीमाको परीक्षा पनि हो। डेथ जोन, जहाँ जीवन र मृत्युको बीचको दूरी केवल एक सास हो। र अन्तिम प्रश्न अझै यस्तै छ, किन मानिसहरू अझै यहाँ आउँछन्? किन उनीहरू यो जोखिम लिन्छन्? सायद मानिसको सपना मृत्युभन्दा पनि ठूलो हुन्छ। तर याद र हेक्का राख्नुहोस्, एभरेस्टले कसैलाई जित्न दिँदैन, यसले केवल अनुमति दिन्छ बाँच्नको लागि। दर्शकवृन्द, यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक तथा कमेन्ट गर्नुहोला र साथै तपाईलाई यस्तै रोचक र ज्ञानवर्धक भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला।